दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय नेपाली कांग्रेस र नेकपा एमालेको सरकारले एकपछि अर्को भ्रष्टाचार, तस्करी, बलात्कारी लगायत जघन्य अपराध गर्नेहरूलाई पनि उन्मुक्ति दिएपछि नेपाली जनताहरू आक्रान्त बनेका छन्। त्यसैले दर्शक महानुभावहरू, विशेष गरी नाबालिगलाई घरेलु कामदार बनाएर हिंसा गरेको आरोपमा नेकपा एमालेकी सांसद रेखा कुमारी शर्मामाथि मुद्दा नचलाउने सरकारी वकिलको निर्णय सहितको फाइल मानव अधिकार आयोगले झिकाएको छ। यसबारे पनि विशेष रिपोर्ट छ र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय मानव अधिकार आयोगले बुधबार विज्ञप्ति जारी गर्दै बालिकालाई बन्धक बनाएर श्रम शोषण गरेको भनिएको घटनामा अनुसन्धान सुरु गरेको जानकारी दिएको छ। लुम्बिनी प्रदेश सभा सदस्य रेखा शर्माले 6 वर्षसम्म बन्धक बनाई श्रम शोषण गरेको भनिएको घटनामा उन्मुक्ति दिएको भन्दै सञ्चार माध्यममा प्रकाशित समाचारपछि आयोगले स्वविभागीय क्षेत्र अधिकार प्रयोग गरी छानबिन तथा अनुसन्धान सुरु गरेको उच्च सचिव एवं सहायक प्रवक्ता श्यामबाबु काफ्लेले जानकारी गराएका छन्। उच्च सरकारी वकिलको कार्यालय पाटन र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा पत्रचार गरी नेपाल प्रहरीबाट सरकारी वकिल कार्यालय समक्ष पेश गरेको रायसहितको प्रतिवेदन 7 दिनभित्र उपलब्ध गराउन पनि आयोगले आजै पत्रचार गरेको जानकारी प्राप्त भएको छ। मुद्दा नचलाउने भनी जिल्ला सरकारी वकिल कार्यालयले गरेको निर्णयको फाइल उच्च सरकारी वकिल कार्यालयबाट महाधिवक्ता कार्यालयमा पुगेको छ। महाधिवक्ताले निर्णय गरिसकेका छैनन्, तर सत्ताको प्रभावमा परेर आफ्ना सांसदलाई उन्मुक्ति दिएकोमा भने विरोध भएपछि आयोगले चासो देखाएको हो। दर्शक महानुभावहरू, यता पनि सांसद रोकेर ल्याएका अध्यादेश सरकारलाई निल्नु न ओगल्नु भएको छ। सांसदको हिउँदे अधिवेशन सुरु हुनु अगाडि ल्याइएका 6वटा अध्यादेशका कारण सरकारलाई समस्या परेको छ। 60 दिनभित्र पारित गर्नुपर्ने कानुनी व्यवस्थाबीच सरकारले ती अध्यादेश संसदमा लान खोजेको छ, तर भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081मा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल विपक्षमा उभिएपछि सरकारलाई समस्या परेको छ। बुधबार मात्रै महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा पनि विपक्षमा उभिने निर्णय गरेको छ। लोसपाका अध्यक्ष ठाकुरले बुधबार पार्टीलाई अध्यादेशको विपक्षमा औपचारिक रूपमै उभ्याएका छन्। सत्तारूढ दल दुई दलको यो निर्णयबाट सरकार अझ अप्ठ्यारोमा परेको छ। राष्ट्रिय सभामा जसपा नेपालका 3 सिट र लोसपाका 1 सिट छन्। यस्तै प्रतिनिधि सभामा जसपाका 5 र लोसपाका 4 सिट रहेका छन्। प्रतिनिधि सभामा त अध्यादेश सजिलै पास हुन्छ, तर राष्ट्रिय सभामा जसपा र लोसपा विपक्षमा उभिने बित्तिकै फेल हुने निश्चित रहेको छ। लोसपाबाट सङ्घीय सरकारमा श्रम मन्त्री शरद सिंह भण्डारी छन्। लोसपा मध्य प्रदेश सरकारमा पनि सहभागी छ, तर उसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अप्ठ्यारो पार्ने गरी अध्यादेशको विपक्षमा आफूलाई उभ्याएको छ। दर्शक महानुभावहरू, यता भने यो सरकारलाई असफल हुने छुट नभएको महामन्त्री गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त यो सरकारलाई असफल हुने छुट नभएको बताएका हुन्। नेपाल मुस्लिम सङ्घ लुम्बिनी प्रदेशको प्रथम अधिवेशनको बुटवलमा आज उद्घाटन गर्दै महामन्त्री गगन थापाले मुस्लिम समुदायको सबैभन्दा प्रिय पार्टी काङ्ग्रेस नै रहेको बताएका छन्। विगतका चुनावहरूका परिणामले समेत पुष्टि गरेको उनले दावी गरेका छन्। गगन थापाले तत्कालीन प्रधानमन्त्री तथा पार्टी सभापति सुशील कोइरालाको पालामा बनेको संविधान र सभापति शेरबहादुर देउवाको पालामा कार्यान्वयनमा गएकाले अहिलेको संविधानप्रति काङ्ग्रेसले जिम्मा र स्वामित्व लिने उनले उल्लेख गरेका छन्। महामन्त्री थापाले काङ्ग्रेस एमालेको सरकारलाई असफल हुने छुट नभएको भन्दै यस्तो बताएका छन्। तर दर्शक महानुभावहरू, आजै सामाजिक सञ्जाल विधेयकको विरोधमा नेपाली काङ्ग्रेसकै विद्यार्थी सङ्गठनहरू सडकमा आएर केपी शर्मा ओलीले ल्याएको सामाजिक सञ्जालको विधेयक विरुद्ध निकै ठुलो आन्दोलन गरेका छन्। दर्शक महानुभावहरू, आफ्ना कार्यकर्ताहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन गर्दै विद्रोह गर्छु भन्नेहरूलाई साँगा कटाउनु पर्ने हुन सक्छ, तयार रहनुहोस् भन्दै निर्देशन दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेका अध्यक्ष ओलीले विद्रोह गर्छु भन्ने अराजकता मच्याउन खोज्नेहरूलाई साँगा कटाउनको लागि आन्दोलनमा उत्रिन तयार हुन निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, निजामती कर्मचारी सङ्गठनको 12 महाधिवेशन उद्घाटन गर्दै लोकतन्त्रको रक्षाको लागि आन्दोलन गर्नुपर्ने हुन सक्ने बताएका छन्। उनले भने अहिले अनेक देशको नाम लिएर यहाँ विद्रोह गर्दै गर्छौँ भन्नेहरू निस्किएका छन्। यदि तिनीहरूले नेपालमा अराजकता मच्याउन खोजे भने, सामाजिक शान्ति सुव्यवस्था बिगार्न खोजे भने, देशको लोकतान्त्रिक प्रणालीलाई ध्वस्त पार्न खोजे भने, पारेर अराजकता मचाउन खोजे भने त्यस्ताहरूलाई काठमाडौँबाट साँगा र थानकोट कटाउनको लागि आन्दोलन गर्नुपर्ने हुन सक्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएका छन्। दर्शक महानुभाव, यता भने सरकारले ल्याएको सामाजिक सञ्जाल विधेयकको विरोधमा नेपाली काङ्ग्रेस निकट विद्यार्थी सङ्घ नै सडकमा ओर्लिएपछि यति बेला सत्तारूढ दल गठबन्धनमा हैला खैला मचिएको छ। सरकारले ल्याएको सामाजिक सञ्जाल सम्बन्धी विधेयकको विरोधमा सत्तारूढ दल नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ सडकमा निस्किएपछि यति बेला सत्तारूढ दल नेकपा एमाले दर्शक महानुभावहरू झस्किएको छ। सरकारले सामाजिक सञ्जाल नियन्त्रण गर्न खोजेको भन्दै आज काठमाडौँको माइतीघरमा विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। यो व्यवस्थामा बोल्न पाइन्न र नियमन चाहिएको हो, नियन्त्रण होइन। प्रश्नसँग डराएको सरकार, नियमन चाहिएको नियन्त्रण होइन, काङ्ग्रेसको एक तारा हराएको सूचना भन्दै दर्शक महानुभावहरू निकै आक्रोशित रूपले उनीहरू आन्दोलनमा उत्रिएका हुन्। नियमन चाहिएको नियन्त्रण होइन भन्दै स्वतन्त्रको सुरक्षा, स्वतन्त्रताको सुरक्षा, अभिव्यक्तिको अधिकार प्रश्नसँग डराएको सरकार भन्दै केपी शर्मा ओलीलाई झस्काएका छन्। त बोल त्यो मात्र जे म सुन्न चाहन्छु, तेरो स्वतन्त्रताको परिधि मैले केरेको घेराभित्र छ, किनकि म हुँ तेरो सरकार भन्दै दर्शक महानुभावहरू आन्दोलनको आँधीबुरी यति बेला सत्तारूढ दलकै विद्यार्थी सङ्गठनले ल्याएपछि यति बेला सत्तारूढ दल धर्मराएको छ। रोजगार त दिएनौ, अब बोल्न त देऊ सरकार भन्दै विद्यार्थीहरूले दर्शक महानुभावहरू आन्दोलनको आँधीबुरी हच मचाएपछि सत्तारूढ दल काङ्ग्रेस नेकपा एमाले नै झस्किएको हो। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेससँग सत्ता सहकार्यमा असहज महसुस गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशको कारण नैतिक सङ्कटमा परेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेसको साथ पाएर पनि सरकारको नेतृत्व गरेको आजबाट 7 महिना पुरा भएको छ। संविधान संशोधन गर्ने मूल उद्देश्य बोकेर सरकार गठन भएको दुई तिहाई तथा दुई दिने सरकार र नेकपा एमालेका शीर्ष नेताहरू नै अहिले संविधान संशोधनको एजेन्डा बोक्न छोडेका छन्। प्रधानमन्त्री ओलीले त सार्वजनिक रूपमै संविधान संशोधन अब 2087 सालमा हुने भन्दै नयाँ तिथि घोषणा गरेका थिए। ओलीको संविधान घोषणा गर्ने बारे तोकिएको नयाँ मितिको कारण राष्ट्रिय राजनीतिमा तरङ्ग पैदा भएको थियो। सत्ता सहयात्री दल नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरूले नै ओलीले किन यसरी संविधान संशोधनको एजेन्डालाई व्यवस्था गरेको र आफू खुसी नयाँ मिति घोषणा गरेको भनेर असन्तुष्टि जनाएका थिए। तर दर्शक महानुभावहरू, केही हप्ता नबित्दै सरकारले अध्यादेशको गृह कार्य गरेको छ। विषयगत विज्ञहरूको प्रदर्शनसहित नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा देशलाई द्रुत गतिमा विकास गर्ने उद्घोषसहित विभिन्न अध्यादेश ल्याउने बैठक गरे। काङ्ग्रेसले त सांसदीय दलको बैठकमा अध्यादेश ल्याउन भूमिका खेल्ने विज्ञहरू नै प्रदर्शन गर्यो। कतिसम्म भने अध्यादेश पारित हुने बित्तिकै विकास र समृद्धिको मूल फुट्छ भन्ने जसरी ऊ प्रस्तुत भएको थियो। बालुवाटारमा विभिन्न स्वार्थ समूह राखेर अध्यादेशको स्वागत गरियो। सबैभन्दा विवादित विषय बनेको भूमि सम्बन्धी अध्यादेशको चौतर्फी आलोचना हुन थाल्यो। तर सरकार अध्यादेश पारित गर्ने संसदीय क्यालेन्डरबाट एकपछि अर्को गर्दै ब्याक हुन थालेको छ। कारण दर्शक महानुभावहरू, काङ्ग्रेससँग सत्ता सहकार्य गरेको असहज महसुस गर्दै प्रधानमन्त्री ओली अध्यादेशको कारण नैतिक सङ्कटमा परेका छन्। दर्शक महानुभावहरू, यता भने प्रहरीमाथि हातपात गर्नेलाई कारबाहीको दायरामा ल्याउन गृहमन्त्रीले बल्ल निर्देशन दिएपछि झन आलोचना भएको छ। गृहमन्त्री रमेश लेखकले पछिल्लो समय प्रहरी कर्मचारीमाथि भइरहेको कुटपिट र दुर्व्यवहारका घटनाहरूमा दोषी जोसुकै भए पनि छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन प्रहरी प्रमुख प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई निर्देशन दिएका छन्। आज बिहान गृह मन्त्रालयमा प्रहरी प्रमुख कुँवर सहित उच्च पदस्थ प्रहरी अधिकारीहरूलाई बोलाएर मन्त्री लेखकले शान्ति सुरक्षा कायम गर्ने क्रममा प्रहरीमाथि भइरहेको घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। देशका केही ठाउँमा केही दिन यता सुरक्षाकर्मीमाथि नै कुटपिट र दुर्व्यवहार भइरहेका घटना सार्वजनिक भइरहेको प्रति सचेत अपनाउँदै शान्ति सुरक्षा कायम गर्नुपर्ने बताइएको छ।